सम्पूर्णमा नमस्ते, म मनोज गुरुङ र मसँग हुनुहुन्छ हाम्रो निमासा एजुकेसन कन्सल्टेन्सीका सञ्चालक महेश बजगाईजी। नमस्ते सर।
नमस्ते नमस्ते।
नमस्ते। दक्षिण कोरियामा धेरै लामो समयदेखि हुनुहुन्छ, सामाजिक क्षेत्रमा पनि सक्रिय हुनुहुन्छ, साथीहरूलाई मद्दत पनि गर्नुहुन्छ र अहिले हाम्रो निमासा एजुकेसन कन्सल्टेन्सीको सञ्चालकको हैसियतले उहाँहरूले चाहिँ कोरियामा विद्यार्थीहरूलाई सहजीकरण गर्ने, हैन, कोरियामा आउने विद्यार्थीहरूलाई सहयोग गर्ने, यहाँ आएर पनि गाह्रो साह्रोमा परेको साथीहरूलाई एकदमै मद्दत गर्नुहुन्छ। आज हामी कोरियामा चाहिँ विद्यार्थीहरू कसरी आउँछन्, उनीहरूलाई कस्तो छ यहाँनिर, काम गर्न कतिको पाइन्छ, गाह्रो साह्रो के छ भन्ने विषयमा हामी कुरा गर्नेछौँ। सर, सुरुमा यो हाम्रो निमासाको बारेमा थोरै भनिदिनु, के छ?
हजुर, यो हाम्रो निमासा एजुकेसन कन्सल्टेन्सी भनेर काठमाडौँको पुतली सडक स्टार मलको पहिलो तलामा छ।
ओके,
अनि उता पनि अफिस छ, अब कोरियामा पनि हाम्रो अफिस छ। हामी उता र यता बोथ साइडमा अफिस चलाइरहेछौँ।
ए है। अनि यसमा चाहिँ तपाईँहरूले विद्यार्थीहरू कुन कुन हुन्छ नि सेमेस्टरमा आउने अथवा कुन लेभलको विद्यार्थीहरू आउने भन्ने हुन्छ नि, कसरी कस्तो कस्तो आइरहेको छ?
एकदमै यसमा कोरियाको लागि विशेष गरी दुईवटा सेमेस्टर हुन्छ, एउटा दुईवटा इन्टेक, सरी, एउटा मार्च इन्टेक, अर्को चाहिँ सेप्टेम्बर इन्टेक।
ओके ओके,
वर्षमा दुई पटक आउन पाइन्छ।
आउनुहुन्छ है।
हजुर।
अनि यसमा उहाँहरूको लेभलहरू कुन कुनमा आउनुहुन्छ? प्लस टू, ब्याचलर डिग्री त्यस्तो हुन्छ नि
नेपालबाट मिनिमम पनि +2 पास गरेकाहरू यहाँ ब्याचलर, मास्टर्स र कोही कोही त ल्याङ्ग्वेज कोर्स गर्न पनि आउनुहुन्छ।
ल्याङ्ग्वेजको, त्योमा चाहिँ सबैको लागि तपाईँले ल्याइराख्नु भएको छ एक किसिमको।
हो, एकदमै हो हो।
त्यही त सर, अब विद्यार्थीहरू त कोरिया आए, अब यहाँ आइसकेपछि अहिले विद्यार्थीहरूले काम नपाएको होइन, काम गर्न पाइएन, खर्च पुगेन, म त कता जाने होला, के गर्ने होला, भाषाको समस्या, धेरै कुराहरू अब तपाईँले पनि भोगिराख्नु भएको छ।
हजुर
अब तपाईँले झन् आफ्नै ल्याएको मान्छेहरू जिम्मेवारी पनि आफ्नो छुट्टै छ होइन, अझै अन्यबाट आउने साथीहरूलाई पनि तपाईँले मद्दत गरि नै राख्नु भएको छ।
हजुर,
उहाँहरू यहाँ आएर यसो सर्भाइभ गर्ने कुरामा चाहिँ तपाईँले देख्दाखेरि कि कस्तो गाह्रो, कतिले त अब कोरिया जाने कि नजाने भन्ने पनि हुन्छ होइन, गएर के गर्ने त्यहाँ भन्ने पनि छ होइन, यसमा चाहिँ के भन्नुहुन्छ, कस्तो छ?
एकदमै। यसमा अब खासमा नेपालबाट ब्याचलर पढ्ने स्टुडेन्टहरू तपाईँको चाहिँ इङ्ग्लिस ट्र्याकमा आउँछन् कि, इङ्ग्लिस ट्र्याकमा आउँछन्।
ए
अब कोरियामा इङ्ग्लिस ट्र्याक चाहिँ कलेजभित्र मात्रै चल्ने हो, बाहिर त अब तपाईँलाई थाहा छ सधैँ इङ्ग्लिस के अरे कोरियन नभई हुँदैन होइन।
चल्दैन, कोही बोल्दै बोल्दैन।
त्यसो भएर हामीले चाहिँ के भन्छौँ भने कोरिया आउनलाई हतार गर्नुभन्दा पनि कम्तीमा कोरियन भाषा 3 महिना जति सिकेर आउनुभयो भने यहाँ आइसकेपछि तपाईँलाई चाहिँ काम पाउनु पनि गाह्रो सजिलो हुने, त्यसपछि गएर दैनिक जीवनमा अन्य कुराहरू पनि सहज हुने, ल्याङ्ग्वेज सिकेर आइदिनुहोस् भनेर हामी भन्छौँ।
ओके ओके, सजिलो
इभन हामी क्लास पनि चलाउँछौँ होइन, फ्रीमै क्लास चलाउँछौँ।
ओके
यो वर्षमा दुई पटक भने मैले अघि ठ्याक्कै चाहिँ स्टुडेन्ट आउनुभन्दा पहिला क्लास पनि चलाउँछौँ, इङ्ग्लिस र कोरियन सँगसँगै दिन्छौँ।
ओके,
तर स्टुडेन्टको अलिकति समस्या के पनि छ भन्नु होला भने बिटर रियालिटी, पढिदिनुहुन्न के, आइएल्स गर्नुहुन्छ, इङ्ग्लिस ट्र्याकमा जाने हो, अब कोरिया जानलाई भिजा पाउनलाई त्यति भए भयो, अनि जिपिएको कुरा छँदैछ यता, ल्याङ्ग्वेजको कुरा, इङ्ग्लिस भए भयो, अनि चाहिँ कोरियन पढिदिनुहुन्न कि, अलिकति अल्छी गर्नुहुन्छ।
ओके, भयो।
अनि समस्या फेरि यहाँ आइसकेपछि अब काम पाउन गाह्रो हुन्छ, ल्याङ्ग्वेज नभए त काम पाउन गाह्रो हुन्छ। त्यसैले चाहिँ हामीले विशेष गरी एकदमै अब यो इन्टेकबाट त ल्याङ्ग्वेज सिक्नलाई एकदमै अनिवार्य जस्तै गरेर चाहिँ त्यो किसिमले चाहिँ अगाडि बढिरहेको छ।
जस्तै यसमा प्लस टू ब्याचलरको कुराहरू छ नि, उहाँहरूको चाहिँ क्वालिफिकेसन, उहाँले कुन किसिमको त्यो पर्सेन्टेजहरू ल्याएको हुनुपर्ने, ग्यापहरू त्यस्तो के छ त्यसमा?
यस्तो छ, ग्याप विशेष गरी ब्याचलरलाई 3 वर्ष भन्छ के अरे, अनि मास्टर्सलाई 4 वर्षसम्म लिइरहेछ, 4-5 वर्षसम्म लिन्छ।
ओके, लिइरहेछ।
अनि जिपिए तपाईँको 3.2 भन्छ। अहिलेसम्म कोरिया आउँदै गर्दा कोटा सिस्टम थियो, इभन यो अहिले सेप्टेम्बर इन्टेक चल्दैछ, सेप्टेम्बरसम्म कोटा सिस्टम भनेको तपाईँको एउटा युनिले डकुमेन्ट भेरिफाई गर्ने अथवा ग्रुपमा भिजा भेरिफाई के अरे लजमेन्ट गर्ने 30 जना मात्रै कोटा थियो।
हजुर हजुर, ए
अनि एमबिसीले तपाईँको चाहिँ 3.2 जिपिए अनिवार्य हुनुपर्ने यदि ग्रुपमा पर्ने हो भने, हजुरलाई थाहा छ नि त्यो अपोइन्टमेन्ट लिन गाह्रो छ, कलेजले यतैबाट गरिदिन्थ्यो।
पढ्ने भने गुड गुड गुड,
3.2 जिपिए मिनिमम 5.5 आइएल्समा भनेको थियो। तर अब आउने मार्च इन्टेकमा चाहिँ त्यो हट्ने भन्ने छ सायद त कोरियन एम्बेसीले आधिकारिक रूपमा विभिन्न कलेजमा अब यो कोटा सोटा सिस्टम हट्छ, तपाईँको भिजा र डकुमेन्ट भेरिफाई गर्ने छुट्टै सेन्टर नै स्थापित गर्ने कुरा आएको छ कि त्यहाँ एकदम भिडभाड भयो अरे।
हट्छ, Good good good.
अनि त्यसो भएपछि अब सम्भवतः यो 3.2 नै नहोला, 3 जिपिएसम्मका भाइ बहिनीहरू आउन सक्ने सम्भावना प्रबल छ। अब
प्लस टूको साथीहरूको चाहिँ कस्तो हुन्छ अवस्था पास गरेकाहरूलाई?
+2 नेपाल +2 पास गरेकाहरूको अवस्था हो, उहाँहरू ब्याचलर पढ्न आउने हो के अरे, +2 पास गरेका ब्याचलर या ल्याङ्ग्वेज कोर्स पढ्न आउने हो, उहाँहरूको हकमा पनि त्यही हो, जिपिए 3.2 अनि तपाईँको चाहिँ आइएल्स 5.5, 5.5 मिनिमम भन्छ के अरे, त्यही छ।
है, जस्तो कि उहाँहरू ल्याङ्ग्वेजमा आउने र स्टुडेन्टमा आउनेमा चाहिँ डिफ्रेन्ट के हुन्छ सर?
ल्याङ्ग्वेजमा तपाईँको चाहिँ ल्याङ्ग्वेज कोर्स अर्थात् ल्याङ्ग्वेज भिजा, डिफो भिजा रहन्जेल काम गर्न पाइएन।
डिफो पाइएन।
अनि तपाईँको चाहिँ D4बाट D2मा युनिभर्सिटीतिर गयो भने अनि काम गर्न पाइयो लिगल्ली भनौँ न, त्यो फरक हुन्छ, त्यति फरक।
ए, त्यति मात्रै फरक हो है।
अनि अब अर्को कुरा अलिकति नेपालको कन्टेक्समा थोरै कस्टली छ D4 visa.
ए, ल्याङ्ग्वेज चाहिँ
ल्याङ्ग्वेज भिजामा जुन ल्याङ्ग्वेज पढ्न आउनुहुन्छ नि उहाँहरूको अलिकति महँगो छ, कस्ट थोरै होइन।
उहाँको चाहिँ महँगो।
अब तपाईँको कोरियाका सबै युनिभर्सिटीबाट अप्लाई गर्दा आउन दिँदैन, हेर्नुहोस् है, एम्बेसीले भिजा दिँदैन, उसु इन्जुङदै भन्छ कि एकदम टप हाई ऱ्याङ्किङ युनिभर्सिटीले मात्रै त्यो गर्न मिल्ने भएर भिजा लजमेन्ट यतैबाट गर्नुहुन्छ, त्यसो भए त अलिकति कस्टली पर्न जान्छ।
ए, टफ। है, त्यो चाहिँ अलिकति महँगो छ।
हजुर, महँगो छ, महँगो हो।
त्यही त, त्यसरी आउने साथीहरू देख्छु, कसैले ल्याङ्ग्वेजमा आयो भन्छन्, कसैले होइन कलेजको लागि आयो भन्ने पनि हुन्छ नि त।
हो,
ठिक छ, अब उहाँहरू यहाँ आइसकेपछि उहाँहरूले चाहिँ यहाँ अब खर्च पनि धान्नु पऱ्यो कि त घरबाट फ्यामिलीले सपोर्ट गर्नु पऱ्यो, कलेजको फीहरू हरेक कुराहरू छ नि त।
एकदमै।
अनि यसमा चाहिँ उहाँहरूले कस्तो देख्नुहुन्छ, कतिको आफूले गर्न सकिराख्नु भएको छ, गाह्रो के छ?
यसमा अब सुरुमा आउँदा 6 महिनासम्म त विद्यार्थीले एकदम फ्रेङ्कली भन्दैछु मनोजी, म आएर काम गर्छु र अर्को महिना कमाउँछु भन्ने तरिकाले आउनुभयो भने दुःख पाउनुहुन्छ।
Good good good.
कम्तीमा 6 महिनासम्मको ब्याकअप राखेर आउनुभयो भने र सँगसँगै मैले अघि जोडेको कुरा ल्याङ्ग्वेज कम्तीमा बेसिक भए पनि सिकिदिनु भयो भने कोरियामा त्यति धेरै गाह्रो छैन।
घबराएर
अब यहाँ बस्न, पढ्न र अब चाहिँ जब गरेर पढ्न भनौँ न, गाह्रो छैन,
ए ए, भनेपछि उहाँहरूले ल्याङ्ग्वेज चाहिँ सिकेर आउनु पऱ्यो र सुरुको लगभग 6 महिना जति चाहिँ म जस जेन तेन सर्भाइभ गर्छु भन्नेसम्मको ब्याकअप चाहिँ बढीमा 6 महिना चाहिँ ब्याकअप राखेको राम्रो है।
अनिवार्य। एकदमै एकदमै बढीमा भने 6 महिना, फेरि बढीमा 6 महिनासम्म हो राम्रो
त्यही त, अब पछिल्लो समय यहाँ विद्यार्थीहरू अब अलिकति धरपकडमा पर्ने, वर्क पर्मिट बिना काम गरिदिने, जसले गर्दाखेरि आएको कति भयो, दुईचोटि समाइसक्यो, एकचोटि समाइसक्यो भन्ने केसहरू, अनि तपाईँहरू पनि आफै गएर छुटाएर ल्याएको केसहरू पनि हामीले न्युजहरू सुन्छौँ होइन।
हो।
यो अवस्था कसरी सिर्जना हुन्छ?
यसमा फेरि कुरा आउँछ ल्याङ्ग्वेजको। हेर्नुहोस् है, ल्याङ्ग्वेज हुँदैन तपाईँको चाहिँ रेस्टुरेन्टले लिगल्ली काम गरेर वर्क पर्मिट दिने व्यवस्था के अरे चाहिँ त्यो वातावरण हुँदैन। अनि अब स्टुडेन्ट लुकीछिपी काम गर्छ, वर्क पर्मिट बिना काम गर्छ। वर्क पर्मिट बिना काम गरेपछि इमिग्रेसनले छोप्छ, छोपेपछि के गर्छ भने तपाईँको चाहिँ एकपटक छोप्यो भने त्यहाँ गएर चाहिँ तपाईँको 14 देखि 20 लाख वान त्यो बिचमा जरिमाना तिरेर छोडिदिन्छ।
सक्छ। ओके, त्यो छोडिदिन्छ।
अनि फेरि त्यही मान्छे चाहिँ ल्याङ्ग्वेज त छैन, फेरि विकल्प त छैन उसँग, काम त्यही गर्नु पऱ्यो, फेरि समात्छ। अनि त्यो दोस्रो पटकमा चाहिँ प्रायः धेरै भाइहरू बहिनी त पर्नु भएको छैन मेरो अनुभवमा, बिचरा चाहिँ इन्चनबाट विशेष गरी रुँदै गएका। अब त्यहाँ एउटा केसमा त 3-4 दिन लगातार धाउँदा पनि सकिएन कि। अब यो कोरियनको नियम त तपाईँको चाहिँ के हो भने कडा हुन्छ, अब केही सकिन्छ कि भनेर कोसिस गर्न खोजियो।
कडा छ।
यो दुई पटक छोपिएको भाइको कुरा गर्दैछु मैले, बिचरा रुँदै एकदम विवश बाध्य भएर जानुभयो। किनभने अब तपाईँको नेपालबाट आउँदा खर्च भएको हुन्छ, परिवारको सपना हुन्छ।
हो त, हरेक कुरा छ।
अब नेपालमा त कोरिया आउने भने सबै मिडियम रेन्ज मध्यमवर्गीय नै हुन्छन्, अब सम्भवतः कसैको लोनै पनि हुन्छ होइन। अब त्यो लोन नतिर्दै फर्किनु पर्दा पीडा त ठुलै हुन्छ, ती केस पनि छन्।
हो त, हो त, हो त।
त्यसैले चाहिँ सबैभन्दा ठुलो कुरा कोरिया अब तपाईँहरू आउने नै हो भने अब अरू कन्ट्रीभन्दा सस्तो पनि छ, हेर्नुहोस्, फिस स्ट्रक्चरदेखि लिएर सबै कुरा सस्तो छ। अनि अब सुरक्षाको कुरा राम्रो छ कोरियामा।
हो, सेफ्टी छ।
अब कोरिया नै जाने हो भने तपाईँको ल्याङ्ग्वेज सिकेर आइदिनु भयो भने तपाईँहरूलाई चाहिँ अब यहाँ आएर पढ्न जब गर्न सहज हुन्छ भन्छु म।
जस्तो कि पछि गएर जस्तो अहिले स्टुडेन्टहरू आउँछन् नि, उहाँहरूको भिजा परिवर्तनका कुराहरू होइन, उसले अपग्रेड गर्दै जाने, यतैको आइडीहरू लिने अथवा होइन तपाईँको F2मा जाने, E7मा जाने, त्यो पनि सम्भावना त धेरै छ नि त।
हजुर हजुर हजुर,
त्यसलाई कसरी हेर्नुहुन्छ?
एकदमै मुख्य फेरि कुराकानी घुमेर कहाँ आउँछ ल्याङ्ग्वेजमा। हेर्नुहोस् है, ल्याङ्ग्वेज सिक्नु भएको छ भने तपाईँको चाहिँ ब्याचलर सकेकाहरूलाई पनि तपाईँको E71मा, इभन मास्टर सकेकालाई पनि E71तिर अनि F2तिर पनि जान पाइन्छ।
ल्याङ्ग्वेज
भिजा चेन्ज गरेर वर्किङ भिजामा जान पाउने चान्सहरू धेरै छ।
पाइन्छ, पाइन्छ।
अलिकति के हो भने अब मेहनत गर्नु पर्यो। अब यो तपाईँको चाहिँ इङ्ग्लिस ट्र्याकमा पढेर अब लुकीछिपी काम गर्ने किसिमको सोच गर्नु भएन कि म कोरिया जान्छु, ल्याङ्ग्वेज पनि सिक्छु, लिगल्ली काम गर्छु भन्ने किसिमको चाहिँ सोच बनायो भने राम्रो छ।
त्यही त, त्यही त, त्यही त। त्यो त धेरै साथीहरूले सोध्नुहुन्छ। अब हामीलाई पनि यता कोरिया खबर मनोज गुरुङ युट्युबमा चाहिँ बारम्बार के प्रश्नहरू आइराख्ने, हामी अब कुनबाट जाने, के जाने, कोरिया गएर के गर्ने, स्टुडेन्टको बारेमा चाहिँ धेरै यावत क्वेसनहरू छ।
एकदमै हो,
अब तपाईँहरूले पनि आफ्नो किसिमले आफ्नो मिडियाको तर्फबाट पनि, तपाईँले आफ्नो च्यानलहरूबाट पनि यसलाई क्लियर त गरि नै राख्नु भएको छ। तर पनि आज हामीले अझै यसलाई विस्तृत रूपमा कुरा गर्नु पनि पायौँ।
हो,
तपाईँहरूले चाहिँ अझै बुझ्नको लागि हाम्रो निमासा एजुकेसन कन्सल्टेन्सीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। हामीले स्क्रिनमा नम्बर पनि राखिदिएका छौँ, अझै क्लियरसँग बुझ्नलाई बुझेर आएको राम्रो नि, होइन त मैसी?
एकदमै एकदमै बुझेर आएको राम्रो।
एकदमै प्रशस्त यहाँको बारेमा बुझेर आएन भने पछि आएर पछुताउनुभन्दा पहिले नै नेपालबाट होइन, जस्तै अब तपाईँले पनि कति धेरैलाई चाहिँ गाइड गरिरहनु भएको छ कोरियाको हरेक विषयमा, विषयवस्तुमा।
हो हो
इभन तपाईँ चाहिँ पनि सोधेर के छ कसो छ कसरी जाने के के गरेर आउने, त्यसरी चाहिँ सोधेर सबै कुरा क्लियरली चाहिँ उ गरेर बुझेर आउनुभयो भने अब दुःख पाइँदैन भनौँ न।
हो है, त्यो चाहिँ सोच्नु पर्यो।
त्यही एकदमै
त्यही त अहिले पछिल्लो समय कस्तो देख्नुहुन्छ विद्यार्थीहरूको कोरियातिर आउने रुचि अथवा त्यो तादाद बढ्दो घट्दो के कस्तो छ?
अहिले एकदमै बढ्दो छ मनोज सर। किन भन्नु होला भने तपाईँको चाहिँ युएसतिर, क्यानाडातिर, अस्ट्रेलियातिर भिजा रेट त्यति धेरै छैन अहिले।
छैन,
त्यसो भएर अहिले टोटल नेपालमा चाहिँ धेरै जसो विद्यार्थीको रोजाइ कोरिया भएको छ। किन भन्नु होला भने सस्तो पनि छ।
सस्तो
अनि त्यसपछि तपाईँको चाहिँ यहाँ पढिसकेपछि अब भिजा चेन्जका कुरा पनि उठ्यो अघि, वर्किङ भिजामा जान पनि मिल्छ, सबै कुरा आफूले चाहिँ ल्याङ्ग्वेज स्याङ्ग्वेज सिकेर सबै कुरा गर्ने हो भने त्यसैले चाहिँ धेरैको रोजाइ कोरिया भएको छ पछिल्लो समयमा एकदमै।
छ, कोरिया भएको छ है। अनि यहाँ पछिल्लो समय आएर जस्तो विद्यार्थीहरू युनिभर्सिटीबाट भाग्ने होइन त, छोडिदिने भन्ने पनि कति फाटाफुट्टा सुनिन्छ नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर हजुर एकदमै हो। यो सकेसम्म यसो नगरेर कम्तीमा पढ्न आइसकेपछि आफ्नो त्यो कोर्स कम्प्लिट गरेर त्यसपछि पनि धेरै अवसर छन्। इलिगल हुनु भने त इलिगलै हो जी।
इलिगलै भइहाल्यो नि।
तपाईँको चाहिँ त्यसपछि E7तिर जाने, वर्किङमा जाने, भोलि बिहान फ्यामिली ल्याउन मिल्छ होइन। अब राम्रो तरिकाले केही समय बसेर देश फर्किन्छु भन्नलाई चाहिँ अब त्यो लुकेर इलिगल भएर गर्नुभन्दा लिगली तरिकामा धेरै बाटाहरू छन्, अलिकति मेहनत गर्नुभयो भने त्यति धेरै गाह्रो छैन। त्यसरी इलिगल भएर बस्नुभन्दा लिगलबाटै खोज्न चाहिँ अनुरोध गर्छु म।
है, त्यही त। यस्तो छ, अब हाम्रो महेशजी चाहिँ यहीँ कोरियामै भएको हुनाले अब उहाँहरूको यो एजुकेसन कन्सल्टेन्सी पनि छ र उहाँले चाहिँ कोरियामा हुँदाखेरि साथीभाइलाई स्टुडेन्टहरूलाई गाह्रो साह्रो पर्दाखेरि आफै प्रत्यक्ष रूपमा फोनमा कुरा गरेर हुन्छ अथवा प्रत्यक्ष गएर हुन्छ, उहाँले सबैलाई मद्दत गरि नै राख्नु भएको छ। तपाईँले पनि अझै बढी आफूलाई जान्ने इच्छा छ भने सरसँग पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। सरको हामीले सामाजिक सञ्जालका यहाँनिर सबै हामीले स्क्रिनमा राखिदिएका छौँ, तपाईँले सरलाई पनि सम्झेर के कस्तो गर्ने होला, कसरी गर्ने होला भनेर एउटा सही सल्लाह लिएर कोरिया आउन चाहिँ म पनि तपाईँलाई अनुरोध गर्न चाहन्छु। त्यसो अब यो भयो हाम्रो विद्यार्थीको कुरा पनि जोड्यौँ हामीले। अहिले फेरि हामीले चाहिँ अर्को विषयमा कुरा थोरै जोड्दाखेरि चाहिँ जस्तो कोरियामा आएर पढ्न नसकेका साथीहरू प्लस टू गरेर प्लस टू पनि पास नभएका साथीहरूको लागि चाहिँ नयाँ कोर्सहरू पनि कोरियामा आइरहेछ, लन्च भइरहेछ भन्ने पनि कुरा गर्थ्यौँ, त्यसलाई थोरै जोड्दै ल।
एकदमै त्यसलाई कोरियनमा खमजङ कोसी भन्छ।
ओके,
नेपालबाट एसएलसी मात्रै पास गर्नुभएको, प्लस टूसम्मको पास नगर्नुभएको, तर चाहिँ पढ्ने इच्छा हुँदाहुँदै पनि बाध्यता व्यवस्थाले पढ्न नसक्नुभएको दाजुभाइ दिदीबहिनीका लागि यो एकदम राम्रो अवसर छ। तपाईँको चाहिँ 5 देखि 6 महिना यो कोर्स पढ्नुभयो भने पास गर्न सकिन्छ।
गुड गुड।
अनि तपाईँको चाहिँ इक्जाममा टिक मार्क मात्रै लेख्नु केही पनि पर्दैन, पढ्ने राम्ररी टिक मार्क लाउने, अनि त्यसो गरेर चाहिँ पढ्न सक्नुभयो, पास गर्न सक्नुभयो भने कोरियाको कुनै पनि विश्वविद्यालयमा उहाँले चाहिँ ब्याचलर लेभलको चाहिँ पढाइमा जोइन हुन पाउनुहुन्छ। इभन मनोजी एउटा कुरा हजुरको जानकारीलाई भनौँ म, कोरियामा नाइटको के अरे यागान डे पनि छन् कि, नाइट दिएको पनि छन्, दिनभरि काम गर्ने अनि बेलुका 7-8 बजेबाट क्लास सुरु भएर राति 11 बजीसम्म पनि क्लास सञ्चालन हुने त्यो पनि छ।
ओके ओके। राति
अनि जहाँ इच्छा त्यहाँ उपाय भन्छ, पढ्न चाहनेहरूको लागि त्यो पनि अप्सन छ। अर्को पनि तपाईँको चाहिँ साइबर युनिभर्सिटी पनि छन् कोरियामा प्रशस्तै, कलेज नगइकनै अनलाइनबाटै पढेर तपाईँको चाहिँ ब्याचलर्स डिग्री गर्न सकिन्छ, पढाइ कन्टिन्यू गर्न सकिन्छ। त्यसैले चाहिँ यो कमजङ कोसी भन्ने चाहिँ यो बारेमा चाहिँ हामीले अघि पनि कुरा गऱ्यौँ, यो एकदमै ठुलो अवसर छ।
ओके
यदि तपाईँलाई चाहिँ पढ्ने इच्छा छ भने यो विषयमा चाहिँ जानकारी लिन मनोजीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ, मलाई पनि गर्न सक्नुहुन्छ।
ओके, हुन्छ
यसमा चाहिँ तपाईँलाई चाहिँ हामीले सकेको सहयोग, जानेको कुराहरू सेयर गर्नेछौँ।
है, हुन्छ। ओके, यसको बारेमा पनि तपाईँले बुझ्नु होला। अरू केही छ सर तपाईँलाई यसो अब यही हाम्रो विद्यार्थी तपाईँहरूले त यही क्षेत्रमा आफ्नो पनि व्यवसाय आफ्नो काम पनि गरिराख्नु भएको छ नि त, के छ अझै जोड दिनुपर्ने कुराहरू, विद्यार्थीलाई सरसल्लाह दिनुपर्ने कुराहरू, त्यस्तो यत्रो वर्ष लगभग 5 वर्षभन्दा बढी भयो तपाईँले गरेको, यसको अनुभवले के हुन्छ नि एउटा सफा क्लियर कुरा गर्नुपर्दा त्यस्तो के छ सल्लाह सुझाव?
हजुर, मैले विद्यार्थीलाई सल्लाह दिनुपर्दा चाहिँ तपाईँ चाहिँ कोरिया आउँदै गर्दा सकेसम्म तपाईँ जुन अफिसमा जुन कन्सल्टेन्सीमा जानुहुन्छ उहाँको प्रतिनिधि कोरिया हुनुहुन्छ। जस्तै म जस्ता अरू साथी पनि हुनुहुन्छ कोरियामै बसेर पनि काम गर्नुहुन्छ, ताकि उहाँहरूले तपाईँलाई के कोरियामा समस्या पऱ्यो भने उहाँहरूले सहयोग गर्न सकुन्। किनभने यहीँ फिल्डमै बसेर तपाईँले ल सर मलाई यो समस्या पऱ्यो भनेपछि त सहयोग त पाउनुहुन्छ, त्यो भयो पहिलो कुरा।
सकौँ, पाइयो पाइयो।
अनि अर्को कुरा चाहिँ कन्सल्टेन्सी चुज गर्दा पनि तपाईँको चाहिँ सबै कुरा क्लियरली हुन्छ नि, सबै चाहिँ इन्फर्मेसन राम्रो तरिकाले लिएर कुन राम्रो छ, कसले कुन कसको थ्रुबाट गएपछि आफूलाई भोलि बिहान सहज हुन्छ।
ओके, गुड गुड।
इभन हामीले त के पनि गर्छौँ भने मनोजी, स्टुडेन्ट आउँछन्, अब कोरियामा नियमहरू अपडेटेड भइरहेका हुन्छ, तपाईँ हामी त अपडेटेड छौँ, ती कुराहरू पनि यस्तो आएको छ, तपाईँहरू यसरी तयारी गर्नुहोस् ताकि तपाईँले भोलि बिहान चाहिँ वर्किङ भिजामा जान सहज हुन्छ भनेर त्यसरी पनि गाइड गर्छौँ आफ्नो विद्यार्थीहरूलाई है।
हो त हो त। ए है
त्यो छ। त्यसैले आउँदै गर्दा हतार गरेर भन्दा सबै कुरा बुझेर भाषा सिकेर आउनुभयो भने तपाईँले चाहिँ कोरियामा दुःख पाउनुहुन्न चाहिँ भन्न चाहन्छु।
है, एक नम्बरमा ल्याङ्ग्वेज ल्याङ्ग्वेज ल्याङ्ग्वेज।
ल्याङ्ग्वेज, ल्याङ्ग्वेज एकदमै ल्याङ्ग्वेज हो।
बिना भाषा गाह्रो छ।
गाह्रो छ, गाह्रो छ।
त्यही त सर, आज हामी यो ख्याङनाममा आएर यहाँनिर हामीले मजाले कुरा गर्न पनि पायौँ, तपाईँले समय पनि दिनुभयो। अब सामाजिक क्षेत्रमा निकै सक्रिय हुनुहुन्छ, अझै राम्रो गर्दै जानुहोस् है। कोरियामा पनि अब तपाईँहरू जस्तो व्यक्तित्वहरू एकदमै खाँचो छ, हामीले पनि बाहिरबाट यसो निहालिरहेका हुन्छौँ। आज यसरी प्रत्यक्ष कुरा गर्न पाइयो। साथीहरूलाई पनि मैले सरको बारेमा जानकारी गराएँ, हाम्रो निमासा एजुकेसन कन्सल्टेन्सीको बारेमा जानकारी पनि गराएँ। तपाईँहरू पनि जोडिन सक्नुहुन्छ, मलाई पनि तपाईँले सम्पर्क गरेर मसँग पनि बुझ्न सक्नुहुन्छ, मैले दिन सक्ने इन्फर्मेसनहरू तपाईँलाई दिनेछु। हुन्छ, महेशजी, अब के छ
Thank you so much Manoj sir, तपाईँको यो बहुचर्चित मिडियाबाट, तपाईँको बहुचर्चित युट्युब च्यानलबाट मेरा पनि केही कुराहरू राख्ने अवसर दिनुभएकोमा यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
है। Thank you, thank you, thank you so much.
Thank you so much sir, thank you.